हाम्रो लक्की बोइज होस्टेलमा फलेको मसरुम फल्दैछ साथीहरू। यसरी मजाले गजज्ज लाग्दो रहेछ है। उम्रिन मात्रै सुरुवात गर्न मात्रै गाह्रो, सुरुवात भइसकेपछि यसरी एक महिनाको अन्तरालमा यसरी प्लान्ट गरेको एक महिनाको अन्तरालमा यसरी फल्न सुरु हुँदो रहेछ साथीहरू है। अब यसमा मैले कसरी पानी सुरुदेखि नै बिजन ल्याएर कसरी चाहिँ प्लान्ट गर्ने भन्ने कुरा नै मैले हजुरहरूलाई देखाइसकेकी छु। अब यो आजको अवस्था भनेको 25 दिन, त्यही 21, 22, 23, 24, 25, यस 25 दिन जतिको समय अवधिपछि यस्तो कन्डिसनमा पुगेको छ हाम्रो मसरुमको ट्रायल बेस घरमै उमारेको खेती है। धेरै होइन है साथीहरू, यो मैले ट्रायल बेसमा गरेको हेर्नु होला है। अनि मैले स्प्रे कसरी गर्छु, पानी यसमा कसरी हाल्छु भन्ने कुरा पनि मेरो सानो बहिनी स्टाफ छिन् होइन, उनलाई मैले यो क्यामेरा हस्तान्तरण गर्दैछु, हेरेर साथ सपोर्ट दिनु होला है त। नानी यो लिनुहोस्, हात यसरी राख्नु क्यामेरामा है, यसरी ल मजाले खिच्नु है। मैले जे गर्छु नि त्यो देखाउनु होला साथीहरू। यसरी हो स्प्रे गर्ने, यो देखाइदिनु होला है क्यामेरामा। स्प्रे चाहिँ यसरी यो हुन्छ होइन, यसको सहायताले हामीले घरमै युज हुने यस्तो ग्लास युज गर्न सक्छौँ। स्प्रे यसरी हाल्ने, धेरै खर्च लाग्दैन रहेछ साथीहरू। अनि रमाइलो पनि लागिरहेछ, फर्स्ट टाइम भएर होला म चाहिँ एकदम दङ्ग फुरुङ्ग मक्क परेको छु होइन। यसरी हाम्रो सानो नानी पनि छक्क परेको मस्तै रहेछ, ऊ त दङ्ग पर्दै थियो है। ल हेर्नुहोस्, यसरी स्प्रे गर्ने हो, माथिबाट पनि गर्छु मैले चाहिँ होइन। यसरी गर्दा गर्दै यस्तो राम्रो, यस्तो राम्रो हेर्नुहोस् है, यसरी यसरी हाम्रो कोपिला लागेको छ होइन। यसले नै हो मसरुमको स्वरूप लिने होइन। यसरी यसरी हेर्नुहोस्, यस्तो मजाले है होइन त, यस्तो मजाले आएको छ है। अब कति खाने होस्टेलको लागि चाहिँ जो सफिसियन्ट हुँदो रहेछ, दुईटा जति रोप्यो भने नै आउँदो रहेछ है। यो भयो, अर्को पनि देखाउँदैछु। यो एउटा हो भने हामीले खालि दुईटा ट्रायल बेसमा गरेको है। अब अर्को यहाँ आउँदा नानु, यहाँ हेर्नुहोस्, यो चाहिँ हामीले अलिक बीज अलिक त्यसमा चाहिँ अलिक कम राखेका थियौँ नपुगेर।
वाह।
यो चाहिँ ट्रायल बेस भएकोले एउटा मात्र बीज ल्याएको थिएँ र खर्च चाहिँ जम्मा 175 रुपियाँ है साथीहरू। हाम्रो खर्च यसमा इन्भेस्ट भएको परालमा 100 रुपियाँ, अनि के भन्छ यो यसको बीजको लागि चाहिँ भनेर 75 रुपियाँ, 175 मात्र खर्च भएको छ है साथीहरू। यसमा खर्च कति लाग्छ भन्ने लाग्दो होला नि त होइन। यसरी हेर्नु त कति राम्रो, आहा, यसरी हो। यसमा पानी स्प्रे गर्ने वाटर हो है, यो के पनि होइन, एकदम अर्ग्यानिक हो, यो वाटर मात्र हो, पानी मात्र हो स्प्रे गरिरहेका छौँ, कुनै मेडिसिन युज गरेका छैनौँ। हाइजिन छ। हाम्रो विद्यार्थी होस्टेल लक्की बोइज होस्टेलको विद्यार्थीले खानेछन् यो, हामी सँगसँगै खानेछौँ है। कति राम्रो भएको छ है।
अँ।
हाम्रो नानी नयाँ स्टाफ हो नि,
त्यहाँ त धेरै ठुलो भएछ हौ त्यो।
सुरुमा निस्केको छ होइन, म अहिले देखाउँदैछु, भन्दैछु, एकछिन घुमाउँदै स्प्रे गरिरहेको छु है साथीहरू। अलि नजिकबाट देखाइदिउँ न अनि बल्ल देखिन्छ। अनि यो चाहिँ सुरुमा मैले हातले टच गरेकी छैन, यो चाहिँ सुरुमा आएको हो, यसले स्वरूपै लिइसकेको छ है। तर ब्ल्याक कलरको मसरुम रहेछ, मलाई कस्तो राम्रो लाग्यो क्या है।
ब्ल्याक।
टेस्टी हुन्छ नि यो।
टेस्टी।
अर्को व्हाइट भन्दा मलाई चाहिँ खोइ मलाई फिलिङ मात्र हो कि यो व्हाइट चाहिँ अलि व्हाइट भन्दा अलिक टेस्टी लाग्छ है मलाई चाहिँ। अब हाम्रो लगभग एक हप्ताको समय अवधिमा सायद खाने बेला हुन्छ होला है। हेर्नु है साथीहरू, अझै स्प्रे गर्दैछु। पानी चाहिँ प्रशस्त दिनुपर्छ भन्छन् है दिनको।
हेर्नु त त्यो धेरै ठुलो भएछ है।
हजुर, धेरै ठुलो भएको छ। अनि दिनको चाहिँ मैले मात्रै दुईचोटि पानी दिइरहेको छु। सल्लाह सुझाव पनि दिनु होला। हाम्रो त यो मेरो मात्र प्रयत्नले भएको होइन, हाम्रो यहाँ स्टुडेन्ट हुनुहुन्छ, एग्रिकल्चरको स्टुडेन्ट हुनुहुन्छ, उहाँले नै उहाँकै सल्लाह सुझावमै यो गरिएको हो। किन यति महँगो चिज यहीँ घरमै रोप्नु न, म तपाईँलाई हेल्प गर्छु भन्नुभयो। त्यति कुराबाटै मलाई पनि फेरि एकदमै मन लाग्ने, पहिल्यैदेखि प्लानिङ गरेको थिएँ कि यसरी रोप्न पाए त हुन्थ्यो नि भन्ने लाग्थ्यो। अनि मलाई पनि मन लाग्ने, उहाँले पनि भन्नु होइन, एकैचोटि मिलेको। अनि यसरी चाहिँ हामीले मसरुम हेर्नु त, यसलाई नजिकबाट खिच्नुहोस् त, कति राम्रो आएको छ ल हेर्नुहोस् त है। नहुने त केही रहेन रहेछ नि। जम्मा 175मा मेहनत चाहिँ धेरै लाग्यो है साथीहरू। सुरुमा ल्याएर पराललाई कटिङ पनि गर्नुपर्ने, हामीले चाहिँ बनी बनावट पराल ल्याएको थियौँ होइन। अनि त्यसलाई कटिङ चाहिँ गर्नु परेन, तर त्यसलाई ल्याएर यस्तो फोहोर थियो, त्यसलाई ल्याएर धुन चाहिँ मस्त पऱ्यो, 3-4 चोटि धोयौँ। अनि त्यसको धोइसकेपछि घाममा सुकायौँ, फेरि त्यसलाई स्टिम गऱ्यौँ है, उमाल्नुपर्छ नि, स्ट्रोलाइज भन्छ नि, त्यसरी स्टिम दियौँ। अनि त्यसपछि बल्ल यो कन्डिसनमा पुगेको हो। स्टिम दिएपछि अनि प्लास्टिकमा प्याक गरेका थियौँ है। ल यति भन्दै एकछिन बहिनी म लिन्छु है त यसलाई। यसरी साथीहरू होइन, अब नानीले त देखाउनु भयो होइन, अब यसरी हाम्रो मसरुमले चाहिँ यस्तो स्वरूप लिएको छ। यी अझै हेर्नुहोस् त कस्तो राम्रो आएको छ, वाउ होइन। यो खानमा पनि कति मजा आउँछ होला हेर्नु त। अर्ग्यानिक खेती हो है, फेरि एउटा केही पनि मिश्रण गरेको छैन, केमिकल मात्रै हामीले औषधि ए सरी वृक्षारोपण गरे हो। त्यो मसरुमको त्यो ल्याएर एउटा केही औषधि राखेको छैनौँ, पानी भर्खरै राखेका छौँ होइन, यस्तो छ। अनि कस्तो राम्रो आएको छ कि हेर्दै रहर लाग्दो लोभ लाग्दो। This much है। दङ्ग फुरुङ्ग परी भन्नु होला, परेकै छु त, परेको देखिहालिन्छ होइन। एकदम खुसी लागेको छ है। This much.